यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब फेरि यो पञ्चम अध्याय भन्नु पाँचौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर ढुक्क परेका र विष्णुका छलद्वारा सतीदेवीको विवाह श्री महादेवका साथ भएका कथाहरू मैले विस्तारपूर्वक सुनाएँ। अब कुन कुरा सुन्ने इच्छा छ भन। कुमारजीको आज्ञा सुनेर अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, त्रिपुरासुरले गरेको तपस्या र श्री महादेवले त्यसलाई भस्म गराउनु भएको रहस्यमय पुण्यमय र अद्भुत कथा सुन्ने इच्छामा छु। अगस्त्य मुनिको आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णुले वराह अवतार धारण गरी हिरण्याक्षको वध गर्नुभएको देखेपछि सम्पूर्ण दानवहरूको शक्ति क्षीण भयो। त्यस बेलामा कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो, शक्ति क्षीण भएकाले त्यस्तै अवस्थामा पुगेका दैत्यहरू दुखी थिए र अत्यन्तै खेद पनि माने। ती दैत्यहरूमध्ये मय नाम गरेका एक दैत्यले तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराई अमर हुने वर माग्ने इच्छा गर्यो। तारकासुर र विद्युत प्रभा नामका दुईजना साथी लिएर मय हिमालमा गयो। त्यहाँ ती तीनवटै दैत्य जाडोमा हिमालका लुगा नलगाइकन तपस्या गर्दथे। गर्मीमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे भने वर्षायाममा झरी बादलमा घोर तपस्या गर्दथे। यसरी तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बिते। तिनका शरीरमा हड्डी र छाला मात्र बाँकी रह्यो। तिनीहरूको यस्तो कठिन तपस्याबाट ब्रह्मा सन्तुष्टि भए र दर्शन दिए आज्ञा भयो, हे दानवीर हो, तिमीहरूका तपस्याबाट म खुसी भएँ र यहाँ आएको छु, के इच्छा छ वरदान माग। ब्रह्माजीको यस्तो आज्ञा सुनेर ती दैत्यहरूले बडो हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरी दुवै हात जोडे बिन्ती गरे, हे कमलासन, हे पितामह, हामी अमरत्व चाहन्छौँ, हाम्रो बल पराक्रम ठुलो होस्, हामी अब तीनवटा पुरहरू बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्। ती तीनवटै पुरहरू आकाशमा एक एक विमान जस्तै भएर नजिक नजिकमा रहनेछन्। तिनमा देवता र मनुष्य पुग्न नसकुन्। हामी ठुला बलवान र पराक्रमी हुन पाहौँ, यिनै वर हामीलाई दिनुहोस्। तिनीहरूको यस्तो असम्भव कुरा सुनेपछि ब्रह्माजीले भन्नुभयो, हे दानवीर हो, तिमीहरूका तीनवटा पुर बन्नेछन्, ती आकाशमा विमान झैँ रहनेछन्। ती पुरहरूमा देवता र मानिस कोही जान सक्ने छैनन्। तिमीहरू अत्यन्त पराक्रमी पनि हुनेछौ, तर मृत्युलाई कसैले जित्न सक्दैन। मृत्युलाई जित्नु भनेको सृष्टिको नियम विरुद्ध हुनेछ। त्यसैले यस्तो अवध्य वरदान म दिन सक्दिनँ। मृत्यु नहोस् भन्ने वरदानको सट्टामा अरू जे मागे पनि दिनेछु, जे इच्छा छ सोही माग। ब्रह्माजीका यस्ता वचन सुनि मय दानव भन्दछ, हे प्रभु, मबाट आकाशमा बनाइने तीनवटा पुर एकै ठाउँमा रहने छैनन्, ती अलग अलग रहनेछन्। 10,000 वर्ष पुगेपछि ती तीनवटै पुरहरू आधा निमेषका निमित्त मात्र जोडिनेछन्। ठिक त्यसै बखतमा एकै बाणले तीनवटै पुरलाई जसले नाश गर्न सक्ला त्यही वीरद्वारा मात्र मेरो मृत्यु होस्।
हे अगस्त्य मुनि, मय दानवको यस्तो निवेदन सुनेपछि तथास्तु भनी वरदान दिएर हाँसमा चढी ब्रह्माजी आफ्ना लोकतर्फ जानुभयो। मय दानवले जगतको नाश गर्ने इच्छा राखेर आकाशमा रचना गरेका तीन पुरमध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको थियो। आकाशमा रहेका ती तीन पुरहरू सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे। नाना थरीका आँखी झ्याल भएका अग्ला अग्ला महलका अटालीहरू, ठाउँ ठाउँमा सुनका ढोकाहरू बनाइए, ठाउँ ठाउँमा मोती प्रवाल मणिमाणिक्य आदि राखिए। अनेकौँ रत्नहरूमा बिजुलीको जस्तै प्रकाश चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रका हिरा मोतीहरू जडिएको हुँदा चन्द्रमाको किरणका प्रतिबिम्बले झन् झन्झलाकार देखिन्थ्यो। नाना रङ्गबिरङ्गका ध्वजा पताका, ऋतु अनुसारका फलफुलले समृद्ध सुन्दर कमल फुलका तलाउले सजिएका ती त्रिपुरका दैत्यका घर, बाटा, सडक, बगैँचा, तलाउ नजिक मयूर, कोइली, चखेवादी सुन्दर पंक्षीहरूले शोभित बनाएका थिए। आफ्ना पतिसँग ख्यालठट्टा गर्ने वारुणी मदिराले लट्ठिएका जस्ता आँखा, कोइलीको जस्तो बोली भएका, अलिक लजाए झैँ हाँस्ने सुन्दरी स्त्रीहरूले युक्त भएका ती पुरहरू इन्द्रपुरी झैँ मनोरम देखिन्थे। ती तीनवटा पुरमध्ये मय दानवले फलामको पुर तारकासुरलाई दियो। दैत्यालयं तच्चुशुभे तथैव प्रवृत्त के के विहगैर्महर्द्भे तत्पुण्यखाभिन्न पयोधराभे राखेण रक्तान्त विलोचनाभि सुवृणमिषचपले क्षणाभि योषिद्भिराकीर्णमति वरेचि लौहं पुरं चाथ मयश्चकार तत्तारकाख्याय ददौ मयश्च। चाँदीको पुर विद्युत प्रभालाई दियो र सुवर्णपुर दानवराज मयले आफूलाई राख्यो। यसरी त्रिपुरका अधिपतिहरू आफ्ना मन्त्रीगण, सचिव, सेवक र स्त्रीहरूले शोभायमान भए। आफ्ना पुरबाट शत्रु र तिनका सेनालाई जिते सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन थाले। सबैतर्फबाट परिपूर्ण भएपछि घमण्ड र अहंकारले ती दैत्यहरू उद्दण्ड हुन लागे। दैत्यहरूलाई जितेर देवलोकको बगैँचाका रुख बिरुवा, अप्सराहरू र अन्य सुखका सामग्रीहरू पनि खोसे। यसरी धेरै समयसम्म देवताहरूलाई अनेकौं दुःख दिएपछि त्रिपुरवासी दैत्यहरूका अत्याचारले पीडित भएका इन्द्र आदि देवता त्रिपुरवासी दैत्यहरूका अत्याचारले पीडित भएपछि दुखित भएर ब्रह्मका शरणमा गए र आफूलाई परेका सम्पूर्ण दुःख कष्टको सविस्तार वर्णन गरे। दैत्यहरूबाट भएको उपद्रवलाई बुझेपछि देवताहरूलाई शान्त गराउँदै ब्रह्माजीबाट आज्ञा भयो, हे देवताहरू हो, त्रिपुरासुर दैत्यहरू अत्यन्तै बलिया छन्। हामीबाट तिनीहरूको नाश हुन सक्दैन। तिनीहरूको मृत्यु केवल श्री महादेवजीबाट मात्र हुन सक्छ। त्यसकारण अब हामी आओ महादेवका शरणमा जाउँ, उहाँ नै हामी सबैका गति हुनुहुन्छ। हे अगस्त्य मुनि, यसरी ब्रह्माजीका आज्ञाले इन्द्र, सूर्य, चन्द्र, वायु आदि देवता ब्रह्माका साथ कैलाशमा पुगे। त्यहाँ महादेवलाई देखेर ब्रह्मासहित सबै देवताहरूले स्तुति गर्न लागे। हे त्रिलोकेश, हे चन्द्रशेखर, हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। अर्धचन्द्रका ज्योतिले प्रकाशमान हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणि, हे पशुपति, हजुरलाई कोटि कोटि नमस्कार छ। तीखो धार भएको बञ्चरो र त्रिशूल लिने नन्दीलाई वरदान दिने जगतका आधार तपाईँ देवताका पनि देवता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे हिमालवासी, हे कैलाशपति, तपाईलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म परमेश्वर, इन्द्र आदि देवताहरूको पनि सृष्टि पालन र संहार गर्ने यस्ता परमात्मा परमाधिपति तपाईलाई कोटि कोटि नमस्कार छ। हे दिगम्बर, हे भक्तहरूका प्रिय, हे जगतका विधाता, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। दक्ष यज्ञ नाश गर्ने, मुसाको पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने हे पिनाकी, हे गिरीश, हजुरलाई कोटि कोटि नमस्कार छ। शमशानमा वास गर्ने, भूत प्रेत प्रमथगणका साथ रहने र मोक्ष दिने हे विश्वेश्वर, हे त्रिनेत्र, हे सर्व, हे रुद्र, हे हर, हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। हे प्रभु, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ। हे अगस्त्य मुनि, ब्रह्मा सहित सम्पूर्ण देवताहरूले यसरी स्तुति गर्दा प्रसन्न हुनुभएका महादेवले आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, म तिमीहरूदेखि प्रसन्न भएँ, जो इच्छा छ सो वरदान माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले बिन्ती गर्दछन्, हे परमेश्वर, ब्रह्माका वरदानले उन्मत्त भएका जो मय आदि दैत्यहरूले हाम्रा वन उद्यान विनाश गरे, अमरावतीको सौन्दर्य नष्ट गराए, अप्सराहरूको अपहरण गरे, हामी सबै देवताहरूलाई पनि अत्यन्तै दुःख दिइरहेका छन्। हे ईशान, ती दैत्यको नाश गर्न स्वयं स्रष्टाको पनि सामर्थ्य छैन, विष्णुबाट पनि सम्भव छैन। यसकारण जसो गर्दा हाम्रो कल्याण हुन्छ त्यही नै वरदान हामीलाई प्राप्त होस्। हे अगस्त्य मुनि, त्यसो भनिकन बिन्ती गरेका देवताहरूप्रति श्री महादेवले आज्ञा गर्नुभयो, हे देवगण, मेरा 11 अंशबाट तेजोमय रुद्ररूप धारण गरी तिमीहरू नै ती दैत्यको नाश गर। महादेवको यस्तो वचन सुनेपछि देवताहरूले पुनः बिन्ती गर्दछन्, हे वृषभध्वज, हजुरका तेजको हजारौं अंशको एक अंश पनि हामी धारण गर्न सामर्थ्य छैनौँ। महेश्वरको तेज धारण गर्न होइन, हामी हेर्नै पनि सक्दैनौँ। हे प्रभु, हामीबाट ती दैत्यको संहार हुँदैन। हे भगवान, हजुरबाट नै त्रिपुरासुरको वध होस्। हे महेश, त्रिपुर निर्माण भएको 10,000 वर्ष बितेपछि ती तीनवटै पुर आधा निमेषका लागि एकै ठाउँमा जोडिनेछन्। जुन वीरले त्यही समयभित्र एकै बाणले तीनवटै पुर भस्म गराउला, उसैबाट उनीहरूको मृत्यु हुन सक्छ भन्ने वरदान तिनीहरूलाई ब्रह्माजीबाट प्राप्त भएको छ। यसबाहेक अरू कुनै उपायबाट तिनीहरूको मृत्यु हुँदैन। हे महादेव, यस्तो वरदान पाएका दैत्यहरूको विनाश गर्न अरू कुनै उपाय र सामर्थ्य हामीसँग छैन। हे रुद्र, हामीमाथि प्रसन्न ती दैत्यहरूलाई नाश गरिदिनु हवस्। बारम्बार यही भन्दै नमस्कार गर्न थाले। हे अगस्त्य मुनि, खिन्न मन लिएर यसरी स्तुति गरिएका देवताहरूलाई देख्दा महादेवलाई करुणा उत्पन्न भयो र भन्नुभयो, हे देवगण, त्यो त्रिपुर जति सुरक्षित र दुर्भेद्य भए पनि म एकै बाणले भस्म गरिदिनेछु। त्यसो गरेर महेशसँग युद्ध गर्नका लागि मेरो बल थाम्न सक्ने हिमालय पर्वत समान बलियो रथ तयार गर। यस्तो आज्ञा सुनेर सम्पूर्ण देवताहरू जो आज्ञा भन्दै महादेवलाई नमस्कार गरी आनन्दपूर्वक आफ्ना स्थानमा गए। तहाँ उपरान्त देवताहरूसँग सल्लाह गरी विश्वकर्माले श्री महादेवका निम्ति एउटा सुवर्णमय रथ बनाए। त्यस रथमा चन्द्र सूर्य दुई पाङ्ग्रा भए। सूर्य पाङ्ग्रो बनेका बायाँतर्फ 12 महिना र दाहिने पाङ्ग्रो बनेका चन्द्रतर्फ 27 नक्षत्र रहे र दुवैतर्फ नै तीन तीन ऋतु राखिए। आकाशलाई रथको गजुर बनाइयो। मन्दराचल पर्वतलाई पाङ्ग्रा अड्याउने धुरा बनाइयो। उदयाचल र अस्ताचल पर्वत दुई धाराका चुकुल भए। अयन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डली भए। गङ्गा आदि नदीहरू वस्त्र र आभूषणले सजिएका स्त्री रूप भए। रथमा चौर लिएर रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकार कोर्रा भए। विन्ध्याचल पर्वत रथको छत्र भए। छत्रको खम्बा मन्दराचल भए। सुमेरु पर्वत धनुष र शेषनाग ताँदो बने। सरस्वती रथको घण्टा भइन्। विष्णु अग्निबाणको टुप्पो बने। चार वेद रथका घोडा भए। तारागण घोडाका गहना बने। यस ब्रह्माण्डमा भएका सबै वस्तु त्यही रथका अवयव भए। रथ तयार भएपछि त्यसमा भगवान शिव दशै दिशा कम्पयमान गराउँदै आएर बस्नुभयो। शङ्कुकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दे, भृङ्गे, रिटितुण्डे, भूत प्रेत, पिशाच, योगाक्ष आदि महादेवका पार्षदहरू आफ्ना शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै महादेवमाथि रङ्गी बिरङ्गी फुल अबिर लाभा वर्षाउँदै अघि पछि लागे। त्यस बखतमा सर्वेश्वर श्री महादेवका तेजको भार सहन गर्न असमर्थ भएर देवताहरू मोहमा परे। यस्तो अवस्था देखेर शिवले आफ्नो अतुलनीय तेज खिचेर केही कम गर्नुभयो। त्यसपछि मात्रै देवताहरूमा रुद्र तेजलाई सहन गर्न सक्ने केही सामर्थ्य आयो। देवताहरूको यस्तो योजना थाहा पाएका नारदले दैत्यहरूसँग भन्न लागे, हे त्रिपुराधिपति दैत्यहरू हो, देवगणका स्तुतिबाट प्रसन्न हुनुभएका महादेव तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ। आफ्नो रक्षाको उपाय गरेनौ भने तिमीहरूको नाश हुनेछ। नारदका कुरा सुनेपछि मैले आफ्ना साथी विद्युतमाली र तारकाक्ष दानवहरूलाई बोलाएर नारदले भनेका सबै कुरा मैले सुनायो। मयको कुरा सुनेपछि तारकासुरले भन्यो, हे दैत्यराज, अब देवताहरूको मृत्यु निश्चित छ। हामी अमर हुने भयौँ। सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर आदि जो आए पनि हाम्रो यो पुर अभेद्य छ। शत्रुलाई परास्त गर्ने साम दाम दण्डभेद आदि अनेकौँ नीति हुन्छन्। आइलाग्ने बलिया शत्रुलाई आफूले पराक्रम गरी दण्ड दिनु उचित हुन्छ। हे महाराज, चिन्ता लिनु पर्दैन। तारकासुरलाई यसो भनेपछि विद्युतमालीले भन्यो, हे महाराज, हामी धेरै बलिया छौँ। ती देवताहरूले हामीसित युद्ध गर्न सक्दैनन्। हामी माथि युद्ध गर्न आउनेको निश्चय नै विनाश हुन्छ, यसमा कुनै शङ्का छैन। हे वीर, हजुरले चिन्ता लिनुपर्ने कुनै कारण छैन। हामी सबै वीरतापूर्वक लड्नेछौँ र देवताहरूलाई जितेपछि हजुरले इन्द्रको पद समेत भोग गर्नुहुनेछ। त्यसका साथसाथै उहिले हिरण्याक्ष र हिरण्यकश्यपले पाएका पद समेत प्राप्त गरी तपाईँ 14 भुवनको स्वामी बन्नुहुनेछ। तारकासुर र विद्युतमालीका कुरामा असहमत भएर टाउको हल्लाउँदै मैले भन्यो, हे दानव वीर हो, अब निश्चय नै हाम्रो विनाशको समय आयो। बलशाली र निर्बल जुनसुकै शत्रुमाथि साम दाम दण्ड भेदको नीति प्रयोग गर्नुपर्दछ भन्ने ठिक हो। यस बेला हामीलाई समेत सृष्टि गर्ने सम्पूर्ण जगतका अधिपति स्वयं महादेव नै हाम्रो विनाश गर्न आएका छन्। अब हामीसँग कुनै उपाय छैन। हामीले अब उनै महादेवका शरणमा पर्नु नै उचित हुनेछ। युद्ध गर्ने उद्देश्यले रणभूमिमा पुग्नासाथ हामी महादेवका दृष्टिपातले नै अवश्य भस्म हुनेछौँ, यसमा सन्देह छैन। ब्रह्मादि देवता पनि आफूलाई दुःख आइपर्दा जसका शरणमा पुग्छन्, जसले संसार सृष्टि गर्दछन्, एकै पलमा जसले जगत नै संहार गर्न सक्दछन्, जो भुक्ति मुक्तिका दाता र जगतका कारण हुन्, तिनै महादेवसँग युद्ध गर्नु हाम्रो अज्ञानता हुनेछ। प्रभाव क्षीण भएका हाम्रा तपस्याले अब हामीलाई बचाउन सक्दैन। हे दानवीर हो, मैले भनेका कुरामा विचार नगरी युद्ध गर्न उत्सुक नहौ। यदि भयो भने तिमीहरू कालले प्रेरित भएका मात्र हुनेछौ। तारकाक्ष र विद्युतमालीलाई दानवराज मयले भनेका यस्ता कुरा सुनि नारदले विचार गरे, अब सम्पूर्ण दैत्यको संहार गर्ने उपाय अवलम्बन गर्नुपर्दछ। तब नारदले मयलाई भने, हे दानवराज मय, अब तिम्रो तपस्या सकिँदै गयो, भोग ऐश्वर्य पनि समाप्त भएको छ। वीरले युद्धमा अघि नसरी नपुंसकता देखाउँदा शत्रुका शरणमा जानु उचित होइन। सङ्ग्राममा युद्धभूमिमा युद्ध गर्दै मोक्ष हुनु त्योभन्दा उत्तम ठहर छ। युद्धमा श्री महादेवका हातबाट मर्न पायौ भने उनकै प्रमथगणका अधिपति हुनेछौ। हार स्वीकार गरेर शरण पर्न गयौ भने देवताको हितका निम्ति महादेवले तिमीलाई यिनै दानवहरूका विपक्षमा युद्ध गराउन पनि सम्भव हुन्छ। दानवका हातबाट मृत्यु भयो भने शिवलोकको गति तिमीले पाउने छैनौ। महादेवसँग लडाइँ गर्दै जित्यौ भने तिनै लोकको सुख भोग्नेछौ र मर्यौ भने पनि मोक्षगति प्राप्त गर्नेछौ। यस्तो ठुलो वीर एवं दैत्यहरूको स्वामीले यसरी कातर हुनु किमार्थ शोभा दिँदैन। नारदका यस्ता वचन सुनेपछि आयु समाप्त भएका तारकाक्ष र विद्युतमाली पनि मोहमा परेर, हे महाराज, नारदले साह्रै उत्तम कुरा भनेका छन्। युद्धमा विजय पाएर स्वर्गको राज्य गर्नु नै दानवीरहरूका लागि प्रशंसनीय हो भन्दै मयतर्फ फर्किए। ती दुईका यस्ता वचन सुनेपछि दानवहरूको विनाशको समय आएको बुझेर पनि मैले नारदका नीति वचन नै आफ्ना निम्ति श्रेयस्कर छन् भन्ने ठान्यो। त्यसरी सकल दैत्यगणलाई युद्धमा उत्सुक गराएपछि नारद प्रसन्न हुँदै कैलाशमा गए। आयु समाप्त भएको हुनाले मनमा युद्धको लालसा लिएका ती तारकाक्ष, विद्युतमाली आदि दैत्य वीरहरू नाना प्रकारका शस्त्रास्त्रले सुसज्जित भई तयार थिए। नाना प्रकारका बाजा बजाउँदै दैत्यराजमयका अगाडि तिनीहरूले सिंहनाद गर्दा दानवहरूको सैन्य समूह नै भयभीत झैँ देखिन्थ्यो। तिनीहरू आपसमा ऊ रथ आयो, लौ रथ आयो, ध्वजा देखिन थाल्यो भन्दै भय र शील त्यागेर युद्धको निश्चय गरेका, कुमतिले घेरेका, कालले निल्न आँटेका ती दैत्यहरू अग्निका ज्वालामा पुतलीले हाम फाले झैँ होमिने निश्चय गरी श्री महादेवको रथ कहिले आइपुग्दछ भनी हेर्न लागे। हे अगस्त्य मुनि, पश्चिम सागरका शिरो भागमा रहेको अनेकौं ध्वजा पताका आदिले शोभायमान भएको सुमेरु पर्वत जस्तो त्रिपुरालाई देखेर उता नन्दीश्वर आदि शिवका गणहरू पनि सिंहनाद गर्न थाले। देदीप्यमान कुठार लिएका चण्डेश्वर ठुलो मुख भएका प्रचण्ड प्रमथादि गणका अघि लागेर त्रिशूल हातमा लिएका शिव उस्तै पराक्रम प्रकट गर्दै युद्धका लागि अघि आए। हातमा मुसल लिएर शङ्खु नायक महादेवका पार्श्वमा उभिए। आफ्ना आयुध वज्र, त्रिशूल, गदा, परिधि आदि लिएका नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि युद्धका निम्ति अगाडि आए। यता अनेक प्रकारका आयुध लिई युद्ध गर्नलाई तयार रहेको दैत्यगण पनि महादेवको रथ आएको देखेपछि क्रोधका साथ अगाडि बढ्यो र शिवगणसँग युद्ध गर्न आयो। त्यस बखतमा महादेव पनि सिंहनाद गर्दै त्रिपुराका अधिपतिहरूसँग युद्ध गर्न लाग्नुभयो। नन्दीले महाबली दैत्यगणसँग युद्ध गरे। भृङ्गीले विद्युतमा प्रभामाथि 10 बाण छोडी भेदन गर्दा उसले पनि राता राता आँखा पारेर शिलाले प्रहार गर्दा भयो, तर भृङ्गीलाई केही भएन। त्यसपछि भृङ्गी र रिटीले विद्युत प्रभाका पिठ्यौमा प्रहार गरे। उसले पनि हुङ्कार गर्दै भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यो प्रहारको वेदना सहन नसकी ती दुवै त्यहाँबाट भागे। विद्युत प्रभाले तिनीहरूलाई जितेपछि गणनायक गणेशका काँधमा 1000 बाण छोडी उनका मर्म मर्ममा घाउ पारी वेदना गरायो। आफूलाई मर्माहत गराएको देखेर रिसले आकुल भएका गणेशले पनि आफ्नो सुँड विद्युत प्रभाका गर्दनमा पसारी बेरेर मत्ता हात्तीले कमलका फुललाई सुँडले बेरेर तलाउबाट उखेलेर फ्याँके झैँ त्यो दैत्यको शिर पनि छुडाएर फ्याँकिदिनु भयो। त्यो देखेर भृङ्गीले नाना तरहका गाना गाए। यसरी हर्ष मनाएको देखेर नेमी र बल नाम गरेका दुई दानवीरहरूलाई अत्यन्तै रिस उठ्यो र गणेशजीका मर्म स्थानमा बाणले हानी घाउ बनाउन लागे। शङ्कुकर्ण अघि सरेर ती दैत्यहरूलाई बिचैमा रोकी तिनका रथ, घोडा, सारथी, ध्वजा आदि काटी रथहीन बनाइदिए। फेरि अर्को रथमा चढेर आई ती दुई दानवले चण्डेश्वर गणेशका मर्ममा फेरि हजारौँ बाण हानेर घाउ नै घाउ बनाइदिए। क्रोधले चुर भएका गणेश्वरले पनि लाल लाल आँखा पारी डरलाग्दो मुसलले हिर्काई दुवैलाई मारिदिनु भयो। त्यहाँ उपरान्त त्रिपुरावासी मुख्य दैत्यहरू अत्यन्तै क्रुद्ध भएर बराबरका समूहमा आएर नाना प्रकारका चक्र, वज्र, त्रिशूल, भाला, मुङ्ग्रा आदिले महादेवका गणमाथि प्रहार गर्न लागे। शिवजीको आज्ञा पाएका शिवगणहरू पनि उन्मत्त सिंहले वनका मृगादि पशुलाई हिर्काए झैँ दैत्य र दानवका सैन्य समूहलाई हिर्काउँदै छिन्न छिन्न पारिदिए। वज्रका चोटले टुक्रिएका पर्वतका टाकुरा झैँ भएका दैत्यहरू भागा भाग गर्दै पश्चिम समुद्रमा गएर पर्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्ण गणनायकले मारे भन्ने कुरा दैत्यहरूले सुनेपछि अत्यन्तै क्रोधित भएर तारक दैत्य आफ्ना पुरबाट निस्केर गणनायकमाथि झम्टिँदै अनेकौँ बाण वृष्टि गरायो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य तारकका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। चोट खाई रिसले आगो भएको तारक दैत्यले पनि लडेका ठाउँबाट उठे शङ्कुकर्णमाथि चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि वेदना खप्न नसक्ने खालको मुड्कीले दैत्यलाई हाने।
कठोर मुड्की खाएको दैत्य मूर्छा भई भूमिमा लड्यो र हातको आयुध त्याग्दै पीडा सहन नसके प्राण त्याग गर्दो भयो। तारकासुरको मृत्युपछि अरू दानवहरूले झट्टै उठाएर मय दानवका घरमा पुर्याई सबै हाल बताउँदै अनेक तरहले विलाप गर्न लागे। ती दानवहरूलाई दैत्यराजले भन्यो, हे दानवहरू, मेरा घरमा अमृतको कुण्ड छ। मरेका दानव दैत्यहरूलाई लगी त्यसमा चोपेर बचाऊ। मयको यो आज्ञा सुनेर प्रसन्न हुँदै अमृत कुण्डमा डुबाई तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि बचाएर मय दानवलाई सबैले शिर निहुराई प्रणाम गरे। अमृतमा चोबिएर बाँचेको तारकाक्ष बडो वेगका साथ फेरि रणभूमिमा आएको देखेपछि ब्रह्माजीले आफ्नो वेगका साथ फेरि रणभूमिमा आएको देखेपछि ब्रह्माजीले आफ्नो बायाँ हातका औँलाले देखाउँदै श्री महादेवसँग भन्नुभयो, हे श्री महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएको छ। हे महादेव, मयका घरमा अमृतको कुण्ड छ, उसले मरेका सबै दैत्य दानवहरूलाई बचाउँदछ। अमृत त्यहाँ रहेसम्म जति मरे पनि ती सबैलाई मयले बचाउँदछ। यसकारण बाण प्रहार गरेर त्यो अमृतको शोषण गर्नुपर्दछ। ब्रह्माजीको यो कुरा सुनेपछि श्री महादेवले बाण प्रहार गरी मयका घरको अमृत शोषण गर्नुभयो। त्यसपछि ब्रह्मा बिन्ती गर्नुहुन्छ, हे विश्वेश्वर, आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्दा पनि त्रिपुर नाश हुन सकेन। अब नारायण शर ग्रहण गर्नुहोस्। ती तीन पुरहरू आधा निमेषभर एकै ठाउँमा भेला हुन्छन् र ती तुरुन्त अलग हुनेछन्। जोडिएका पुर अलग भइसकेपछि तिनको नाश गर्न अर्को कुनै पनि उपाय छैन। हे महादेव, जोडिएकै समयमा नारायण शर प्रहार गरे त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माको यस्तो भनाइ अनुसार श्री महादेवले पिनाक धनुमा उग्र बाण चढाएर धनुषलाई तयार पार्नुभयो। ठिक त्यसै बेला आधा निमेषका निम्ति ती तीन पुर जोडिए। त्यही अवसरमा श्री महादेवले आफ्नो योग बलले तिनलाई निश्चल गराइदिनु भयो। त्यो बेला सम्पूर्ण ब्रह्माण्ड नै निश्चल भयो। त्यसपछि अग्रभागमा अग्नि र सोम रहेको नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यस बाणका प्रभावले त्रिपुरका चारैतिर आगो लागेर दग्ध हुन थाल्यो। यो देखेर महादेवले नन्दीलाई डाकी हराउनुभयो। नन्दीश भक्तो मम विश्वकर्मा दहेत पुरम यस यथा न बनिः तथा नलस्तं न दहेत मयं च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडो जाऊ र अग्निलाई मयको घर र मयलाई दग्ध नगराउन भन्नु, किनभने मय मेरो भक्त हो। श्री महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबल र योग बलले वायु रूप भए चाँडो गएर नन्दीले मयका नजिक निजी घरमा प्रवेश गरे। मय दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यानमा बसिरहेको देखेर नन्दीले उसलाई भने, हे मय दानव, तिमीलाई अग्निले जलाउने छैनन्, नडराऊ। यस्तो वचन सुनि मयले नन्दीलाई शिवका गण भन्ने चिनेर नमस्कार गर्यो। त्यसै बखतमा अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई श्री महादेवबाट भएको आदेश नन्दीले सुनाइदिए। यस्तो आदेश सुनि अब तिमी यहाँबाट निस्केर जाऊ भनी अग्निले मयलाई आज्ञा गरे। यो आज्ञा शिरोपर गरी सुवर्णमय शिवलिङ्गले दानवराज मय तत्काल पातालमा गयो। नन्दीले पनि महादेवका सामु आए, सम्पूर्ण विस्तार सुनाए। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। घरहरू नष्ट हुन लागेपछि अनेकौं दानवहरू रुन कराउन थाले। वस्त्र खुस्किएका, ठुला स्तन भएका, मदले विह्वल नेत्र भएका पतिका प्रिय दैत्य स्त्रीहरू अग्निबाणको भयले आत्तिएर आफ्ना झ्याल विमान र अटालीमा यत्रतत्र दौडन लागेका देखिए। शिव भक्ति र सद्गुण नभएका दैत्यहरू देख्दा पर्वत झैँ भए पनि केही गर्न नसकी समुद्रमा हाम फाल्न थाले। यसरी आकुल हुँदै समुद्रमा खसेका स्त्री पुरुषलाई जलजन्तुले खाए। पतिलाई जलमा गिरेको देखेर कति स्त्रीहरू विलाप गर्दै अग्निमा प्रवेश गरे। हे मुनि, हे विष्णु, अग्नि र सोममय बाणले भस्म गराए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाए।
त्यो बाण पुनः शिवकै हातमा पुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्नो स्थान प्राप्त गरेका ब्रह्मादि देवताहरू श्री महादेवलाई प्रणाम गरी स्तुति गर्न लागे। हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो, यस्तो अरू कसैबाट हुन सक्दैन। हजुर बाहेक कसैले यो त्रिपुर नाश गर्न सक्दैनथ्यो। हे महादेव, हाम्रो कष्ट नाश गर्ने, दैत्यहरू निर्मूल गर्ने, हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ। यो स्तुति सुनेर महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, हे देवगण, तिमीहरूलाई मैले पुत्र झैँ पालन गर्नुपर्दछ। आज शत्रुको विनाश भएको छ, यसबाट तिमीहरूको अभिलाषा पनि पूर्ण भयो। अब प्रसन्नतापूर्वक आफ्ना स्थानमा जाऊ। महादेवको यस्तो आज्ञा पाएका ब्रह्मादि सम्पूर्ण देवताहरू शिवलाई प्रणाम गरी आफ्ना स्थानमा जाँदा भए। देवताहरू विदा भएर गएपछि साध्यादि गण देवताहरूबाट पूजित भए निन्दे फिरङ्गी भूत प्रेतले सहित भएर महादेव पनि कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, यो अवर्णनीय त्रिपुर दाहको कथा मैले सुनाएँ। कुनै पनि शिवभक्तले प्रसन्न मनले पवित्र भएर दिव्य र पुण्य चरित्रको जसले पाठ गर्ला, सुन्ला, सुनाउला, पापरहित भई अन्त्यमा देवता समान स्वर्गमा सुख भोग गर्न पाउला। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरदाह वर्णनं नाम पञ्चमध्याय। हरे नमः। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत्युदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।